हामीलाई न त जिटिएको चिफ अनित थापा जो हुनुहुन्छ, ऊ न अहिलेसम्म आएर यहाँ बोलिदिनु भएको छ, न त कोही आएर जस्ट फर्मलमा राजु विष्ट जो एमपी हुनुहुन्छ हाम्रो अहिलेको प्रेजेन्ट, उसले जस्ट एउटा फर्मलमा ऊ गरेर पोस्ट गर्नु भएको छ। हाम्रो जिटिए छ, जिटिए आजको दिनमा कहाँ गयो? जिटिएको चिफ सिक्किमको आयो, सिक्किमको लागि उनीहरूले उ गर्यो, सिक्किमको आएर सिक्किमको गभर्मेन्ट सबको लागि बोलिदिरहेको छ आजको दिनमा। अन्त हाम्रो जिटिएको चिफ चाहिँ कहाँ छ? जिटिएको चिफ अनित थापा कहाँ हुनुहुन्छ अहिले? जब भोट चाहिन्छ हाम्रोमै आउने, सबै कुरा हामीलाई उ गर्ने, अहिले चाहिँ कहाँ गएको छ? जब हामीले यस्तो फ्रड गर्छ बाहिरको मान्छे आएर अदर स्टेटको, उनीहरू कहाँ जानुभयो यति बेला? उनीहरू आएर त्यहाँ बोल्नु पऱ्यो नि त।
जति उनीहरूलाई भोटको जरुरी छ, हामीलाई अहिले उनीहरूको त्यति नै जरुरी छ स्टुडेन्टलाई, हो। किन भन्नुहोस् त, 1-2 रुपियाँको खेल होइन यो। कति कति एकजनाको 1,50,000, 2 लाख, 3 लाखहरू बेसी भइसकेको छ। हस्टेलमा बसेकै 4 लाखदेखि बेसी छ।
उनीहरू आउट अफ स्टेसन छ होइन। अहिले फोन गर्दा पनि मलाई थाहा छैन तिमीहरूलाई, ऊहरू के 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 भन्दैछ होइन। अन्त अघि हामीले फोन गरेर पनि सोधेको, त्यति बेला हामीलाई के भन्यो नि, उल्टा धम्काउँदैछ यहाँ पछाडि होइन।
उल्टा धम्काउँदै थियो हामीलाई।
अन्त उनीहरूलाई पनि पक्रेर चाहिँ झट्ट भन्दा झट्ट उनीहरूलाई पनि
कस्तो कस्तो पाराले धम्काउँदैछ?
धम्काएकोलाई फेरि
एज अ टिचर तिमीहरू टिचरलाई कसरी बोल्नुपर्ने, टिचरसँग कसरी बोल्नुपर्ने भन्दा अब यति भइसक्यो, टिचरको त कन्सर्न हुन्छ त स्टुडेन्टको माथि, यति भइसक्यो कहीँ छैन, एकपल्ट पनि कुनै पनि प्रोटेस्टमा दिएको छैन हामीले आशिष सरलाई, न निकिता म्यामलाई। राम्रै घुमिरहेको छ बजारमा, रिग्रेट पनि छैन, राम्रै बजारतिर घुमिरहेको छ।
रिफन्ड
सजेस्ट गऱ्यो भने पनि हामी
आएको
सपोर्ट चाहिएको हो नि त। मेन चाहिँ भन्दाखेरि काउन्सिलिङ छ अहिले मेन हाम्रो। काउन्सिलिङमा लगभग हाम्रो कति 15 टु 20 त छ होला। तिनीहरूले लाइक अब दुईजना पक्रियो काउन्सिलिङको होइन, तिनजना पक्रियो। तिनीहरूलाई नि अब हामीलाई काउन्सिलिङ गरेर ल्याउने त खास त तिनीहरू हो, तिनीहरूलाई त अलिअलि भए पनि थाहा थियो होला यसको बारेमा। तिनीहरूलाई नि अब के भन्छु भन्दाखेरि चाहिँ पक्रेर क्वेसनहरू गरेर सोध्नुहोस् भन्ने चाहिँ म त्यही भन्छु। काउन्सिलिङ हो मेन हाम्रो चाहिँ। हामी काउन्सिलिङ नगरेको भए त यहाँ आउँछिन होला।
हामीले देख्यौँ है, अब सिक्किम सरकारबाट सिक्किमको विद्यार्थीहरूको लागि त आवाज अब उहाँहरू पनि खडा भइसक्नु भएको छ उहाँहरूको ब्याकिङमा होइन। उहाँहरूले पनि पुलिस प्रशासनसँग यति बेला अब यहाँको सिलगढीको पुलिस आयुक्तसम्मसँग पनि कुरा गरिसक्नु भएको छ। तर जुन चाहिँ यहाँहरू यस दार्जिलिङ क्षेत्रको हुनुहुन्छ, अन्य क्षेत्रको हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ कुनै अब हुन्छ नि अब प्रशासनबाट भयो या त भनौँ अब क्षेत्रीय प्रशासन हाम्रो जुन चाहिँ यस क्षेत्रमा जिटिए छ होइन, त्यसरी नै एमपी एमएलएजहरू हुनुहुन्छ जो चाहिँ अब हामीले नै भोट दिएर बनाएको, तपाईँहरूकै आमा बाबाले दिनुभएको, तपाईँहरू कतिजना त आफूले पनि दिनुभएको होला, उहाँहरूबाट कस्तो सपोर्ट पाइरहनु भएको?
अहिलेसम्म हामीलाई न त जिटिएको चिफ अनित थापा जो हुनुहुन्छ ऊ न अहिलेसम्म आएर यहाँ बोलिदिनु भएको छ, न त कोही आएर जस्ट फर्मलमा राजु विष्ट जो एमपी हुनुहुन्छ हाम्रो अहिलेको प्रेजेन्ट, उसले जस्ट एउटा फर्मलमा ऊ गरेर पोस्ट गर्नु भएको छ उनीहरूलाई। अन्त हामीलाई यहाँ केही गभर्मेन्टबाट पनि सपोर्ट देखेको छैन। जो हाम्रो जिटिए छ, जिटिए आजको दिनमा कहाँ गयो? जिटिएको चिफ सिक्किमको आयो, सिक्किमको लागि उनीहरूले उ गर्यो, सिक्किमको आएर सिक्किमको गभर्मेन्ट सबको लागि बोलिदिरहेको छ आजको दिनमा। अन्त हाम्रो जिटिएको चिफ चाहिँ कहाँ छ? जिटिएको चिफ अनित थापा कहाँ हुनुहुन्छ अहिले? जब भोट चाहिन्छ हाम्रोमै आउने, सबै कुरा हामीलाई उ गर्ने, अहिले चाहिँ कहाँ गएको छ? जब हामीले यस्तो फ्रड गर्दैछ बाहिरको मान्छे आएर अदर स्टेटको, उनीहरू कहाँ जानुभयो यति बेला? उनीहरू आएर त्यहाँ बोल्नु पऱ्यो नि त। अहिले उनीहरू कहाँ जानु हुँदैछ? अहिले जुन हाम्रोमा त यहाँ स्टेट होइन, हाम्रो यो अलग्गै जुन चल्दैछ हाम्रो त गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेटरले चलाउँदैछ, उनीहरू त आएर बोल्नु पऱ्यो नि त।
हाम्रो एगेन्स्टमा बोल्नु पर्यो। जति उनीहरूलाई भोटको जरुरी छ, हामीलाई अहिले उनीहरूको त्यति नै जरुरी छ स्टुडेन्टलाई, हो। किन भन्नुहोस् त, 1-2 रुपियाँको खेल होइन यो। कति कति एकजनाको 1,50,000, 2 लाख, 3 लाखहरू बेसी भइसकेको छ। हस्टेलमा बसेकै 4 लाखदेखि बेसी छ। तर यो यति बेला त हामीलाई उनीहरूको जरुरत परेको छ नि त। खै उनीहरू चुप्प लगाएर बसिरहेको छ अहिलेसम्म। के कोहीबाट हेल्प छैन, कोहीबाट हेल्प छैन हामीलाई, कोहीबाट।
जस्ट फर्मल अहिलेको राजु विष्टले जस्ट उ गर्नुभयो, जो एमपी हुनुहुन्छ उनीहरूले त्यति मात्रै। हाम्रो त यहाँ जिटिएको चिफ त आएर बोलेको पनि छैन, हामीले हेरेको पनि छैन, केही पनि गरेको छैन आजसम्म आएर। अन्त उहाँ चाहिँ कहाँ हुनुहुन्छ? फर्मल जो हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्टको यहाँ जस्तो ऊ छ, कालिम्पोङ डिस्ट्रिक्टको म भयो भने थुप्रो कालिम्पोङ डिस्ट्रिक्टको लागि इन्फर्मेसन भयो नि यति बेलासम्म एमएलएलाई दुनियाँलाई इन्फर्मेसन भइसक्यो, सिक्किमसम्म पुग्यो भने हाम्रो
दुनियाँलाई सोसियल मिडियामा हुन्छ होइन, दुनियाँलाई इन्फर्मेसन, तर उनीहरूलाई केही फरकै परेको छैन, कोही एक्सन पनि लिएको छैन, हाम्रो लागि कोही सपोर्टमा पनि छैन।
गरेर गइरहेछ जो दुईजना एक्युज, उनीहरू भागिरहेछ। अहिलेसम्म हामीलाई त केही पनि सपोर्ट पनि छैन, केही पनि छैन त।
यो त स्टुडेन्टको भविष्यमा खेलवाड गरेको हो नि त।
उनीहरूले पर्मिसन पनि दिएकै हो।
जब एनसिबिआरटीले यिनीहरूलाई एफिलिएट गर्यो, हेर्नु त्यति बेला केही पनि उनीहरूले डकुमेन्ट चेक गरेन। जो सुरेन्द्र गिरी छ ऊ डक्टर भन्छ, ऊ डक्टर हो होइन, उसको के चेक गरेन? उसको एमबिबिएस डिग्री छ छैन उसकोमा चेक गरेन त्यति बेला? कसरी चाहिँ उसलाई यहाँ चाहिँ ऊ गरेर चाहिँ उसलाई चाहिँ दियो यो इन्स्टिट्युट खोल्नु, एप्रुभ गर्यो?
यस्तो अन्त यहाँबाट काउन्सिलिङ गर्दै स्कुल स्कुलमा जान्छ। त्यो चाहिँ अब स्कुलकोले चाहिँ किन अब नहेरिकन जो पायो त्यसलाई कसरी काउन्सिलिङ गर्न दिन्छ? हामी त क्लास 12 सकेर अब त्यस्तो केही याद थिएन नि त। अब काउन्सिलिङ आयो, अब ला राम्रो रहेछ, अब मजाले भन्यो, के के गर्यो। हजुर, काउन्सिलिङहरू होइन, मेरो त कलहरू आएको थियो अब, तर उनीहरूले चाहिँ नम्बर चाहिँ त्यो के भन्छ त्यसलाई, कुनै कहाँबाट किन्छ अरे। त्यहाँदेखि चाहिँ हामी सबैको स्टुडेन्टको त्यो नम्बरहरू पाउँदो रहेछ। अनि त्यो चाहिँ कल गरेर हरेकजनालाई, अन्त म यता यताबाट यो यो बोलेको, अन्त जो त्यो बिटी हान्यो के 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 के। फर्स्टमा हामी आउँदा त यो हस्पिटलै हाम्रो हो भन्यो, मुनि ल्याबमा लग्यो। पछि तिमीहरूको ल्याब यहाँ हुन्छ, तिमीहरूको क्लासहरू यहाँ सिकाउँछ, अन्त इन्टर्नसिप पनि यहीँ पाउँछ, काम पनि तिमीहरूलाई यहीँ पाउँछ, गभर्मेन्टमा पनि पाउनु सक्छ पैसा। अब के भन्छ, तिमीहरूको फर्स्ट स्यालेरी नै 15,000 जस्तो। अब फर्स्टमा यसरी, हजुर, यसरी अब हामीलाई उयो गर्यो नि त।
20,000 माथि भनेको
अब नेपाली माथिको बिचरा अब सबैको आमा बाउ पढेको छैन नि त, हामीले अब ल राम्रै होला, हजुर राम्रो होला भनेर चाहिँ अब पत्याइहाल्यो। नेपालीले भनेको नि त, त्यो सर त एउटा नेपाली एउटा बिहारी हो। अनि त्यो नेपालीले भनेपछि ल नि त पत्यायो। त्यहाँदेखि आयो, आएर त फर्स्ट फर्स्टमा अलिकति थाहा हुँदै थियो, तर पनि अब उनीहरूले अलिकति अब थिच्योमा चाहिँ अब त्यस्तै भनौँ न। अनि हामी उयो भयो। त्यहाँदेखि यो रिभ्युजहरू छ नि, गुगलमा जुन यो फोटो हाल्छ, रिभ्युजहरू आएर यस्तो गर्छ, कलेजमा सबैलाई फोन लिएर आइज है भन्यो। अन्त चाहिँ गुगल रिभ्यू they, 5+ they, त्यो स्टारै दिइहाल हो त्यस्तो।
मान्छेलाई नटाउने काम।
त्यसरी अनि हामी गर्दैन भन्दाखेरि कलेज के अरे त्यो अफिसमा लगेर त्यहाँ फेरि ले हरेकजनाको आफ्नो आफ्नो हेर्छ। कतिजना केटीहरू चाहिँ अब अलिक अब डब्लुबी बोर्डकोहरू चाहिँ अलिक लेख्नु जान्नु हुँदैन नि त, त्यसलाई चाहिँ आफै लेखिदिनुहुन्छ, बुझ्यो नि, आफै रिभ्युज दियो, 5+ दियो। अनि चाहिँ अब जसले पनि हेर्नेले त गुगलै त हेर्छ, अरू त्यस्तो त आइडिया छैन हामीलाई, एनसिबिआरटी के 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 डब्लुबी सुनेको एक दुईवटा त्यही सुनेको, अन्त त्यसबाटै फसिहाल्यो।
राम्रो राम्रो रिभ्यू बनायो,
अब त्यस्तैहरू गर्यो हामीलाई। हजुर, अन्त यो काउन्सिलिङहरूको चाहिँ मेन चाहिँ कसरी चाहिँ स्कुलतिर पनि जानु दिँदैछ, अब हेर्नु पऱ्यो नि उनीहरूले पनि, हामी पछि पढ्ने हो त्यस्तोहरू।
काउन्सिलिङ डाटा चोरेर ल्याउँदैछ स्कुलबाट, उनीहरूले डाटा सरासर उनीहरूले चोरेर ल्याउँदैछ।
हजुर, त्यस्तो।
बार बार फोन गर्ने है,
अनि स्कुलले पनि हेर्दैन, अन्त यो गभर्मेन्टले पनि हेर्दैन कि यो अब यस्तो फेकहरू चलिरहेको छ कति बेसी, हेर्ने कुरा हो नि त। अब आफ्नो स्टुडेन्ट हामी पछि यहाँ के गर्नेहरू हेर्ने छैन। प्यारामेडिकल कलेज एउटा मात्रै राम्रो रहेछ वेस्ट बेङ्गल, यहाँ सिलगढीमा यो नर्थ बेङ्गल भन्ने। अब यो चाहिँ के हामीलाई त बिटी हानेर यो त गभर्मेन्ट एफिलिएटेडहरू भन्यो फर्स्टमा त, नर्थ ए के अरे यो सरी वेस्ट बेङ्गल के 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 भनेर, हजुर सेन्ट्रलसित उयो भएको भन्दै। अनि उयो के भन्छ हामी सोद्धाखेरि पनि जो पेपरहरू छ नि अब उहरूकोमा त्यो फाइलहरू त्यसमा देखाउनु भयो सर्टिफिकेटमा ओरिजिनलै। अब हामी पत्याइ त हाल्छ, त्यो पनि पत्याइहाल्यो, अब त्यस्तै भयो। अरू कुछ
विद्यार्थीहरू फेरि धरनामा आउनुभएको छ है, धरना बसिरहनु भएको छ, के हो जानकारी गराइदिनुहोस्।
हजुर। अब यत्रो 4 दिन भइसक्यो हो, 4 दिनमा पनि केही रिजल्टै आएको छैन नि त।
के एक्सनै भएको छैन।
त्यही भएर हामी चाहिँ अब हामीलाई चाहिँ दुईजना मेन जो हुनुहुन्छ सुरेन्द्र गिरी र प्रेम छेत्री, उनीहरूलाई चाहिँ हाम्रो अगाडि चाहिँ 24 घन्टाभित्र चाहिँ हाम्रो अगाडि लिएर चाहिँ उनीहरूलाई क्लियर आउट गरिदियोस्। अन्त उनीहरूले चाहिँ हाम्रो अगाडि आएर चाहिँ क्लियर आउट गरिदियोस् भनेर हामी त्यही चाहन्छ कि अब हाम्रो 4 दिनदेखिको हाम्रो स्टुडेन्टहरू यतादेखि उता, उतादेखि उता अब ट्राभल गरिरहेको छ होइन। अन्त टाढो टाढोबाट पनि आएको छ, सिक्किमबाट, कालिम्पोङबाट, दार्जिलिङबाट आएको छ। यता 4 दिनको लागि बस्नु पनि भाडा चाहियो नि त, रुममा बस्ने खर्च भिन्दै हुन्छ, खाने खर्च भिन्दै, गाडी भाडा भिन्दै, यत्रो पैसा त उनीहरूले दिएर राखेको छैन नि त, किनकि हाम्रो अलरेडी लाख लाख खर्च भएको छ हो। र हामीलाई क्लियर आउट गरेर चाहिँ के हो हाम्रो अगाडि क्लियर होस्, भ्यालिड हो भने ठिकै छ, अब सर्टिफिकेट काम लाग्छ भने ठिकै छ, तर इन्भ्यालिड हो भने त हामीलाई रिफन्ड चाहियो नि त, किनकि हाम्रो पनि त्यो लाइक बोटमा फलेको पैसा होइन, मिहिनेत गरेर अब कसैले मिहिनेत गरेर हामीलाई पढाएको हो, त्यही चाहन्छ हामी चाहिँ।
तपाईँको मुख्य माग भनेको चाहिँ के हो?
मुख्यमा
अहिले हाम्रो मुख्य माग चाहिँ जुन चाहिँ सुरेन्द्र र प्रेम छ नि, ऊहरू चाहिँ हाम्रो अगाडि आयोस्, अब हामीले क्वेसन गरेको एन्सर चाहिँ दियोस्, त्यहाँदेखिको चाहिँ हामी भन्ने छौँ। अब भ्यालिड छ भने हामी त्यसमा खुसी नै छौँ, किनभने त्यो झन् राम्रो हाम्रो लागि। यत्रो वर्ष वेस्ट भएको टाइम त हामी आउँदैन फर्केर। लाइक अब त्यो भ्यालिड होइन भने चाहिँ हामीलाई रिफन्ड चाहिँ चाहियो।
रिफन्डै चाहियो सबैलाई।
हजुर
अच्छा, यो आशा प्यारामेडिकल इन्स्टिट्युटको विभिन्न ठाउँहरूमा पनि ब्रान्चेसहरू छ भन्ने आइरहेको छ है, के तपाईँहरूलाई के ज्ञान छ त्यो बारे?
हजुर।
होटल म्यानेजमेन्ट
ज्ञान छ?
अहिले चाहिँ थाहा भएको भन्दाखेरि चाहिँ जुन चाहिँ दार्जिलिङमा छ लेबोङमा एउटा आशा प्यारामेडिकल नै, अन्तखेरि मालबजारमा पनि छ हाम्रो स्टुडेन्टहरू, त्यहाँ अलिक कम्ती नै रहेछ। आज आउनु भएको थियो तिनीहरू नि, लाइक हजुर,
उहाँहरूबाट पनि सपोर्ट चाहिँ भइरहेछ।
आधी
तिनीहरूले चाहिँ के भन्नुहुँदै थियो भने तपाईँहरूको त यत्रोजना छ, सपोर्ट मिल्यो तपाईँहरूलाई अलिअलि भए पनि मिडियाको थ्रुबाट पनि, तर हाम्रो त छैन त्यति पनि, हामीले एफआइआर गरेर एकजना चाहिँ पक्रिनु भयो भन्ने कुरा नै सुनेको थियो हामीले त्यहाँबाट। तर मेन चाहिँ तिनीहरूले नि सुरेन्द्र र प्रेमलाई नै पक्रिनुहोस्, अब उयो गर्नुभएको रहेछ, माग गरेको रहेछ त्यहाँबाट पनि।
पक्रिने माग गर्दैछ है। जस्तो तपाईँहरूको यहाँ समस्या थियो नि, त्यस्तै समस्या रहेछ कि अन्य ठाउँमा पनि? तपाईँहरू आज भेट हुनुभयो है, उहाँहरूले के बताउनु भयो?
समस्या चाहिँ पहिल्यैदेखि त्यही थिएछ, तिनीहरूलाई नि अलिअलि डाउट चाहिँ हुन्थेछ, तर अब हामीले टोटली त्यो एनसिआरटीको जुन चाहिँ आइडीमा देख्यो नि, त्यहाँ चेन्ज हुँदा चाहिँ तिनीहरूले नि हामीले भनेको त्यो न्युजतिर देखेर नै तिनीहरू हाम्रो अगाडि आएर चाहिँ बोलेको रहेछ। आज चाहिँ एक सपोर्टहरू नै मागे हामीले पनि।
अच्छा, यदि 24 घन्टाभित्र पक्राउ परेन भने तपाईँहरूको के अडान रहन्छ?
हामी एकदमै भोक हडतालमा जान्छौँ।
आन्दोलन।
सडकमा उत्रेर प्रोटेस्ट गर्ने त।
हामीले यत्रो समयमा चाहिँ अब हामीले पिस गर्नु भनेर नि हस्पिटल हेरेर पनि हामी अब मेडिकल फिल्डको स्टुडेन्ट हो, हामीलाई पनि थाहा छ के हुन्छ भनेर हामीले पिसमा गरेकै हो प्रोटेस्ट। तर अब चाहिँ 4 दिन भइसक्यो, 3 दिन पर्खिनु भन्नुभएको थियो पुलिसहरूले पनि प्रधाननगरको। लाइक हामीले पर्खेको पेसेन्ट लिएर नै हामीलाई हुन्छ होला, केही न केही हुन्छ होला, तर अपडेट नै अहिलेसम्म केही आएको छैन। जस्ट यता कुदा उता कुदा हामी पनि थाकिसक्यो अब चाहिँ, यता जाऊ घरि, यता जाऊ घरि, थाना जाऊ घरि, एसडी अफिस जाऊ, हामी अब सक्दैन त्यहाँदेखि उता चाहिँ।
अच्छा, पुलिस प्रशासनले चाहिँ के भन्दैछ?
के भन्नु हुँदैछ अहिले त अपडेट नै आएको छैन।
पुलिसमा पक्राउन पाउने कुरा भन न।
लाइक पक्रियो, 3जना पक्रेपछि त त्यति नै अब पक्रियो भन्ने मात्र कुरा छ, अरू त केही छैन। हामीले हजुर हजुर, जुन दिन थाहा पाएको त्यो दिन नै गर्नु हामीले।
तपाईँहरूले एफआइआर चाहिँ फर्स्ट डे नै गर्नुभएको, जुन दिन फर्स्ट प्रोटेस्ट गर्नुभयो त्यो दिनै गर्नुभएको है?
हुन्छ, thank you.